हेलो साथीहरू, गुड मर्निङ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। हामी चाहिँ काममा जाँदैछौँ साथीहरू, देख्न सक्नुहुन्छ। मेरो बुढा चाहिँ पछाडि हुनुहुन्छ, हेलो भनिदिनुहोस्।
Hello guys, good morning.
स्वागत छ हजुरहरूलाई मेरो यस भ्लगमा। छौँ साथीहरू, देख्न सक्नुहुन्छ काममा जाँदैछौँ। यहाँ चाहिँ यो के हो साथीहरू, मन्दिर जस्तो छ, देख्न सक्नुहुन्छ। साथीहरू यो चाहिँ के होला, बाँस जस्तो पनि छैन। हाम्रो नेपालमा बाँस हुन्छ त्यस्तै छ, तर त्यो होइन है साथीहरू। नेपालतिर कतिको चिसो छ साथीहरू, यतातिर चाहिँ खासै छैन चिसो, घाम लागिरहेको छ टाढो। साँझ बिहान हल्का हुन्छ चिसो, नत्र भने दिउँसो चाहिँ हुँदैन साथीहरू। दिउँसो त गर्मी हुन्छ, काम गर्दा पसिना निक्लिन्छ, तर साँझ र बिहान हल्का चिसो नै हुन्न त्यति, त्यही भएर घाम लाग्छ। तर बिहान नै बुढा चाहिँ अगाडि गइसक्नुभयो बाबुलाई लगेर। बाबु हेलो, बाबु हेलो, गयो हेलो। हामी चाहिँ बाटामा जाँदैछौँ, देख्न सक्नुहुन्छ। अब यहाँबाट चाहिँ 5 मिनट जति हामी काममा पुग्न। अब चाहिँ म काममा पुगेपछि देखाउँछु ल। देख्न सक्नुहुन्छ हामी चाहिँ काममा पुगिसक्यौँ। यो चाहिँ हामीले काम गर्ने ठाउँ हो।
वो तो बाहर देख रहा है। अच्छा
के काम गर्ने ठाउँ देख्न सक्नुहुन्छ। यता चाहिँ मन्दिर छ। आज चाहिँ पोहा बन्दैछ साथीहरू, नास्ता। मेरो बुढा चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ। हाम्रो नास्ता रेडी भयो। यहाँ चाहिँ मैले आफ्नो लागि ल्याइसकेँ। मेरो बुढा चाहिँ एक्लै एक्लै, हामीलाई दिनु पर्दैन। मैले चाहिँ नास्ता खाएर पनि साथीहरू देख्न सक्नुहुन्छ बाबुलाई सुताइसकेँ, किनभने यसले चाहिँ मान्दैन कि साथीहरू, खेल्दै खेल्दैन, त्यसैले रोको रोइ गरेर अनि मैले चाहिँ पहिला यसलाई सुताइसकेँ। अब चाहिँ म काम गर्छु साथीहरू। मैले चाहिँ यस्तोमा बाँधेर चाहिँ यसलाई यस्तो बनाइदिएको छु सुत्नको लागि, देख्न सक्नुहुन्छ। अब चाहिँ बाबु सुतेको टाइममा मैले चाहिँ फटाफट काम गर्नुपर्छ। अब एकछिन पछि भेटिन्छु ल साथीहरू।
भयो सुरु।
मेरो बाबु उठिसक्यो साथीहरू, देख्न सक्नुहुन्छ खेल्दैछ। हामी चाहिँ खाना खाएर बसिरहेको छौँ। अहिले चाहिँ काम छैन, यत्तिकै खाना खाएर बसिरहेको। हेलो साथीहरू, मेरो छोरो चाहिँ नमानेर मैले यसरी बोलाउँदैछु, देख्न सक्नुहुन्छ। खुसी भएको छोरो, हेलो भनिदेऊ, भनिदेऊ, हेलो भनिदेऊ। हाम्रो चाहिँ आजको काम सकियो साथीहरू। अब चाहिँ हामी घर जाँदैछौँ। मेरो बाबु चाहिँ सुतिसक्यो, देख्न सक्नुहुन्छ। अब चाहिँ हामी जाँदैछौँ साथीहरू। मेरो बुढा तल जानुभएको छ। बाई बोलो, बाई करो, बाई बोलो। हामी चाहिँ अब हाम्रो होटल यो साथीहरू देख्न सक्नुहुन्छ। हामी चाहिँ जाँदैछौँ अब घर। अहिले चाहिँ 9 बजे साथीहरू रातिको।
अनि मेरो बुढा चाहिँ अगाडि हुनुहुन्छ, मेरो बाबु चाहिँ सुतिसक्यो, देख्न सक्नुहुन्छ। अनि देख्न सक्नुहुन्छ अँधेरो छ।
बोला।
हामी चाहिँ बाटोमा छौँ साथीहरू, देख्न सक्नुहुन्छ अँधेरो अँधेरो छ।
और
अनि मेरो बुढा चाहिँ साथमा हुनुहुन्छ, मलाई जिस्काइराख्नु भएको छ। सुतिसक्यो आज, पहिला सुत्दैन थियो हिजो अस्ति, आज चाहिँ पता नि के भयो सुत्यो। देख्न सक्नुहुन्छ के गर्ने, काम नगरी खान पाइन्न अर्काको ठाउँमा। अनि बच्चासँग म चाहिँ रुममा पनि आइसकेँ साथीहरू, देख्न सक्नुहुन्छ। मेरो बाबु चाहिँ उठिसक्यो। अब चाहिँ 11 नबजी, 11-12 नबजीसम्म सुत्दैन साथीहरू, देख्न सक्नुहुन्छ यस्तै हो। हेलो भन्नु, हेलो भन्नु, हेलो भन्नु, भन्नु। अब चाहिँ खाना खानुपर्छ साथीहरू, 10 बजिसक्यो। अनि हामीले चाहिँ खाना रुममै लिएर आउँछौँ साथीहरू, त्यसैले अब चाहिँ खाना खानुपर्छ अनि सुत्नुपर्छ टाइममा, फेरि बिहान उठेर फेरि जानुपर्छ साथीहरू ड्युटी, के गर्नु। मेरो बुढो चाहिँ उतातिर हुनुहुन्छ। अनि मेरो रुम चाहिँ यस्तो छ साथीहरू, देख्न सक्नुहुन्छ। मेरो छोरो छ अनि यस्तै छ। अनि देख्न सक्नुहुन्छ मेरो बुढोलाई, यस्तो सानो छ साथीहरू रुम। ल साथीहरू आजलाई चाहिँ यति नै। अब चाहिँ हामी खाना खान्छौँ। अनि मेरो भिडियो कस्तो लाग्छ हेरेर साथ सपोर्ट दिनुहोला। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। कहाँदेखि कसले मेरो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नबिर्सिनु होला। केही भन्नु छ बुढो?
नयाँ जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरी लाइक कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला। Thank you. आजलाई यति नै।
मेरो बुढोलाई चाहिँ रोगो लाएर देख्न सक्नुहुन्छ कस्तो भएको छ। आज By.
Bye bye.